नेपालले यस वर्ष एड्स विरुद्धको विश्व अभियान अन्तर्गत दिगो विकास लक्ष्य प्राप्तिका लागि एड्स महामारीको अन्त्य भन्ने नाराका साथ आज एड्स दिवस मनायो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसका अवसरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष नेपालमा एड्सबाट 2576 जनाको मृत्यु भएको थियो। यो संख्या अघिल्लो वर्षको तुलनामा 786 कम हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री रामजनाम चौधरीले नेपालले हालै प्रकाशित गरेको राष्ट्रिय स्वास्थ्य नीति 2071ले पनि एचआईभीलाई प्रमुख चुनौतीका रूपमा राखेको उल्लेख गर्दै यस कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले रोग लागेपछि भन्दा रोग नै लाग्न नदिने उद्देश्यले कार्यक्रम सञ्चालन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संघ संस्थाप्रति आभार व्यक्त गर्नुभयो।
रोग लाग्न नदिनको लागि हामी के के उपाय गर्नुपर्छ भन्ने कुराको बारेमा नेपाल सरकार, विभिन्न सङ्घ संस्था, विदेशी दातृ समुदाय लगायतका नेपालमा जुन ढङ्गले काम गरिरहेका छन् र पहिले 200 जनामा एकजना भेटाउँथ्यो भने अहिले 500 जनामा एकजना, अर्थात् कति पर्सेन्ट घटेको छ भन्ने कुराको बारेमा यसबाट प्रमाणित हुन्छ।
रणनीति सन् 2016 देखि 2020मा एन्टिरेट्रोभाइरल एआरभी औषधि उपचार सेवालाई अति आवश्यक आधारभूत स्वास्थ्य सेवाका रूपमा सूचीकृत गर्न सरकार सक्रिय छ। स्वास्थ्य मन्त्री चौधरीले यसका लागि एचआईभी सम्बन्धी रणनीति तथा योजनाको कार्यान्वयनको समीक्षा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी डाक्टर शैलेन्द्र उप्रेतीले अहिले 12,000 एड्स रोगीहरूले उपचार लिइरहेको जानकारी दिँदै समाजमा एड्स रोगीहरूप्रति भेदभाव राख्न नहुने बताउनुभयो।
अर्को 90को लक्ष्य त अहिले पनि जति पत्ता लागेका छन् तीमध्ये 70-80%लाई हामीले उपचार राख्न सफल भएका छौँ। भाइरल लोड सप्रेसन गर्न पनि हामीले सफल भएका छौँ। तर हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको सङ्क्रमितहरूलाई खोज्ने, पत्ता लगाउने र उपचारमा ल्याउने हो। हामीसँग अहिले 75 जिल्लामध्ये 55 जिल्ला जतिमा मात्रै यो एन्टिरिट्रोभाइरलको उपचार उपलब्ध छ, 60-61 सेन्टरबाट। हामीले यो क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। हामी कहाँ अझै पनि भेदभाव विरुद्धको कानुन बनाउनु, निर्माण गर्नु, तर्जुमा गर्नुपर्नेछ।
नेपालमा 39,214 मानिस एचआईभीको संक्रमणमा रहेको अनुमान छ। एचआईभी र एड्स संक्रमितलाई उपचारको दायरामा ल्याउन सरकारले गत वर्ष 2 वर्ष अघिको तुलनामा 10 करोड भन्दा बढी रकम खर्च गरे पनि सरकारद्वारा सञ्चालित उपचार सेवा नलिने संक्रमितको संख्या बढेर 15,613 पुगेको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको सहयोगमा रिया भण्डारी, काठमाडौँ।